निर्वाचन आयोगले आज दिउँसो पत्रकार सम्मेलन गर्दैछ। पत्रकार सम्मेलन आज दिउँसो 3 बजे राखिएको हो। आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनको बारेमा अहिलेसम्म भएका प्रगतिका बारेमा जानकारी दिने जनाएको छ। आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फको बन्द सूची पेश गरेका राजनीतिक दललाई पालैपालो बोलाएर देखिएका त्रुटि औँल्याउँदै आएको छ। आयोगमा यही पुस 13 र 14 गते 64 राजनीतिक दलले बन्द सूची पेश गरेका थिए। त्यसमध्ये 22 दलले मात्रै 110वटै स्थानमा उम्मेदवारी मनोनयन गरेका छन्। सूची अनुसार औसत प्रति निर्वाचन चिन्हमा उम्मेदवारी दिने दलको संख्या 60 देखिएको छ। यस्तै न्यूनतम 11 स्थानमा बन्द सूची पेश गर्ने दलको संख्या 10 रहेको छ। यसैगरी एकल चिन्ह लिएका दल 10 रहेको आयोगले जनाएको छ। आयोगमा 93 राजनीतिक दलले यस प्रणालीमा उम्मेदवारी दिन आवेदन दिएका थिए। बन्द सूची पेश गर्ने 64 दल मात्रै भएका छन्। आयोगले यही पुस 21 गतेदेखि 27 गतेसम्म पेश भएको विवरण मिलाउन दललाई समय दिनेछ। यही पुस 28 गतेदेखि आगामी माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची जाँच गरी आगामी माघ 20 गते अन्तिम सूची प्रकाशन गरिनेछ। आयोगमा यो प्रणालीको निर्वाचनका लागि स्थापित निर्वाचन अधिकृतको कार्यालयमा तथ्याङ्क प्रविधि र कानुनी क्षेत्रका विज्ञहरू कार्यरत छन्।